जेन जी आन्दोलनका क्रममा मारिएका 76 जना मध्ये 2 जना आपराधिक पृष्ठभूमिका भएको पुष्टि भएको छ। त्यसमा पनि एकजना भारतीय नागरिक रहेका छन्। यसअघि नेपाली सेनाले जेन जी आन्दोलनका क्रममा मारिएका मध्ये 22 जना मात्रै प्रदर्शनकारी रहेको जानकारी दिएको थियो। भदौ 23 र 24 गतेको आन्दोलनका क्रममा मृत्यु हुने मध्ये 10 जना जेलका कैदी थिए भने 3 जना प्रहरी थिए। त्यसो भए बाँकी 41 जना को थिए भन्ने अहम प्रश्न थियो। अहिले जेन जी आन्दोलनमा मारिने मध्ये 2 जना विगतमा आपराधिक क्रियाकलापमा संलग्न रहेको सुरक्षा निकायले नै पुष्टि गरेका छन्। आन्दोलनका क्रममा चितवन स्थित भरतपुर महानगरपालिकाका उपमेयर चित्रसेन अधिकारीको घरमा आगजनी गरेर लुटपाट गर्दा 19 वर्षीय सरोज गुरुङ ग्यास पड्किएर घाइते भएकोमा पछि उपचार गर्दा मृत्यु भएको थियो। यसरी मृत्यु भएकाहरूलाई शहीद घोषणा नगर्न र राहत पनि उपलब्ध नगराउन चितवन स्थित जिल्ला सुरक्षा समितिले सरकारलाई सुझाव दिएको छ। आन्दोलनमा मारिने अर्का व्यक्ति भारतका साहिल मिया छन्। उनी पनि रत्ननगर नगरपालिकाको भवनमा जलेको अवस्थामा भेटिएका थिए। जेन जी आन्दोलनमा परिवर्तनका लागि लडेका वास्तविक प्रदर्शनकारी र प्रदर्शनको मौका छोपेर अराजकता र लुटपाट मचाउन हिँडेकाहरू छुट्याउन पर्ने माग भइरहँदा पछिल्लो तथ्य सार्वजनिक भएको हो। यसैगरी जेन जी आन्दोलनमै भाटभटेनीमा जलेर कङ्काल मात्रै फेला परेका 12 जना मध्ये अहिले पनि 7 जनाको पहिचान हुन सकेको छैन। उनीहरूको कोष जीवित नरहेकाले अब डीएनए परीक्षण पनि असम्भव रहेको प्रहरीले जनाएको छ। उनीहरू सबैको अब प्रक्रिया पूरा गरेर अन्त्येष्टि गर्ने तयारी हुँदैछ। यसरी बाँकी रहेका 41 जना मध्ये 9 जना शहीद नहुने निश्चित भएको छ। त्यसमध्ये पनि कतिपय त प्रदर्शन हेर्ने क्रममा छतमै गोली लागेको थियो भने अर्का एकजना भाटभटेनीमै मृत भेटिएका व्यक्ति पनि प्रदर्शनमा सहभागी नभएको बताइएको छ। 24 गतेको आन्दोलनमा मारिनेहरूमध्ये धेरैजसो लुटपाटमा संलग्न रहेको आशंका छ।